आजको यो भिडियोमा हामी होटेल एन्ड टुरिज्म सेक्टरको पाइपलाइन भएको आइपिओजहरू कति छ र त्यसले चाहिँ कति किता सेयर इस्यु गर्दैछ भनेर चाहिँ बुझ्नेछौँ। सो अब छिटै नै ती आइपिओहरू सायद आउन सक्छ है त। होटेल एन्ड टुरिज्म सेक्टरको सबै कम्पनीहरू चाहिँ 7वटा रहेछ पाइपलाइनमा भएको कम्पनीहरू, जसले चाहिँ अब छिटै नै आइपिओ इस्यु गर्दैछ। पहिलो नम्बरमा रहेको छ एपेक्स हस्पिटालिटी लिमिटेड, जसले 24 लाख किता सेयर आइपिओ इस्यु गर्दैछ जनरल पब्लिकको लागि। दोस्रो नम्बरमा रहेको छ होटेल फरेस्ट लिमिटेड, जसले चाहिँ 98 लाख किता सेयर आइपिओ इस्यु गर्दैछ जनरल पब्लिकको लागि। र अर्को छ अर्चिड होल्डिङ्स लिमिटेड, जसले चाहिँ 1 करोड 15 लाख किता सेयर आइपिओ इस्यु गर्दैछ जनरल पब्लिकको लागि। त्यसपछि अर्को 4 नम्बरमा रहेको छ अन्नपूर्ण केबल कार, जसले 31 लाख किता सेयर आइपिओ इस्यु गर्दैछ लोकललाई र जनरल पब्लिकलाई। त्यसपछि अर्को रहेको छ Bandipur cable car and tourism limited, जसले 30,60,000 किता सेयर आइपिओ इस्यु गर्दैछ। यसले पनि लोकललाई र जनरल पब्लिकलाई चाहिँ यो नम्बर अफ सेयर चाहिँ इस्यु गर्न लागेको हो। त्यसपछि 6 नम्बरमा रहेको छ आत्मा होटेल लिमिटेड, जसले 45 लाख किता सेयर आइपिओ इस्यु गर्दैछ जनरल पब्लिकको लागि र यसको आइपिओ चाहिँ हामीले 50मा नै भर्न सक्छौँ है त, हातवे जस्तो। त्यसपछि 7 नम्बरमा रहेको छ Thamel Plaza Hotel and Securities Limited, जसले 10 लाख किता सेयर जनरल पब्लिकको लागि आइपिओ इस्यु गर्दैछ। अब सेबोनको अध्यक्ष नियुक्ति भइसकेपछि सायद यो आइपिओहरू पनि एकदम छिटै आउन सक्छ भन्ने चाहिँ छ है त। यो अहिले पाइपलाइनमा नै छ, एप्रुभ भयो भने एकदम छिटै चाहिँ हामीले यी आइपिओहरू भर्न सक्छौँ। सो आजको यो भिडियोमा चाहिँ यति नै। होटेल एन्ड टुरिज्म सेक्टरको आइपिओहरू यति नै छ।